कति कति बेला त कस्तो अवस्था पनि आएको थियो भने रुममा आफूसँग खानको लागि रासन पनि हुँदैन थियो, गोजीमा पैसा पनि हुँदैन थियो, एक्लै हिँडेर जानु पर्थ्यो। र त्यो 4 वर्षको पिरियडमा मेरो कुराहरू सुनिदिने मान्छे नभएर मैले रोएर भित्ताहरूसँग कुरा गर्थेँ कि आफ्नो रुमको भित्ताहरूसँग। मलाई अहिले पनि त्यस्तो लाग्छ कि भित्ताहरूले मेरो कुराहरू सुनिदिन्छ जस्तो लाग्छ। रुममा एकजना मेरो साथी पनि बस्थिन्, केटी साथी, र उनले चाहिँ पछि अब तिमी अर्को रुममा जाऊ भनिसकेपछि चाहिँ म अर्को रुममा गएको थिएँ कि जो साथीसँग म बस्थेँ उनले चाहिँ अब मसँग नबस तिमी, म आफ्नो भाइ बहिनीहरू ल्याएर बस्छु भनिसकेपछि म अर्को रुममा गएको थिएँ। अझ भन्नुपर्दा पश्चिमेली समाजमा चाहिँ झन् छोरी मान्छेहरूलाई चाहिँ अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। आफन्तीहरूले, गाउँका मान्छेहरूले एकदमै धेरै टार्गेट बनाएर हेप्ने, नराम्रो व्यवहार गर्ने गर्थे। कतिपय अवस्थामा त यस्तो पनि भएको थियो कि गाउँ समाजका मान्छेहरूले अब यिनीहरूको केही पनि काम छैन, यिनीहरू अब अगाडि बढ्न सक्दैनन् भन्ने खालको नजरले मेरो परिवारलाई हेरिन्थ्यो के। मैले मेहनत गर्दै गएँ, मेहनत गर्दै गएँ, राम्रो भयो, एकदमै धेरै राम्रो भयो। र त्यही नै हो, जीवनमा कसैबाट आश नराखिकन आफ्नो स्वतन्त्रताको लागि, आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि चाहिँ आफू लागि पर्नुहोस्। कसैलाई केही गुनासो गर्न जरुरी छैन, कुनै पनि परिस्थितिसँग चाहिँ गुनासो नगर्नुहोस्। नमस्ते, मेरो नाम चाहिँ भुमिका न्यौपाने, मेरो घर कैलाली लम्कीचुवा नगरपालिका 2 मोतीपुरमा पर्छ। अहिले चाहिँ हाल म काठमाडौँमा स्वास्थ्यकर्मीको रूपमा काम गरिरहेको छु। र आजको यसमा चाहिँ कार्यक्रममा चाहिँ हामीले आफ्नो जीवनको सङ्घर्षको बारेमा बताउने भन्ने विषयमा रहेको छ। र प्रत्येक मान्छेको आफ्नो जीवनमा एउटा सङ्घर्षको कहानी हुन्छ जसले चाहिँ अरू व्यक्तिहरूलाई केही न केही शिक्षा दिन चाहन्छ। मेरो पनि त्यस्तै एउटा सङ्घर्षको कहानी छ। जब म आफ्नो परिवारमा माइली छोरीको रूपमा जन्मिएको थिएँ, मेरो घरमा चाहिँ 6 भाइ बहिनी हुनुहुन्छ। मभन्दा पहिला चाहिँ एकजना मेरो दिदी हुनुहुन्छ, त्यसपछि म जन्मिएको हो माइली छोरीको रूपमा। र मेरो परिवारमा चाहिँ म जन्मिसकेपछि मेरो बुवा आमाको एउटा सोच के थियो भने छोरा मान्छे जन्मिन्छ, छोरा जन्मिन्छ भन्ने सोच थियो। तर म चाहिँ छोरी भएर जन्मिएको थिएँ र छोरी भएर जन्मिसकेपछि मलाई चाहिँ अलिकति परिवारमा र समाजमा, हाम्रो पश्चिमको समाजमा विशेष गरी छोरी मान्छेहरू अगाडि बढ्न सक्दैन, उनीहरूले केही पनि गर्न सक्दैन, चुलो चौकोमा सीमित हुन्छ भन्ने कुराहरूको त्यो एउटा अवस्था सिर्जना भएको थियो। र बाल्यकालमा चाहिँ मेरो परिवारमा हामी एकदमै धेरै आर्थिक अवस्थाबाट गुज्रिरहेका थियौँ, किनभने 6वटा भाइबहिनी हुनु भनेको एउटा एकदमै आर्थिक अभावको पनि समस्या हुन्छ त्यसमा। अनि मेरो परिवारमा चाहिँ मेरो बुवाले चाहिँ धेरै वर्ष पहिलादेखि इन्डियामा काम गर्नुहुन्थ्यो र मेरो आमा पनि अब घरमा काम गर्ने, अब आफ्नो छोराछोरीहरूलाई हुर्काउन, पढाउन, बढाउन, उनीहरूलाई शिक्षा दिनको लागि चाहिँ एकदमै धेरै मेहनत गर्ने, काम गर्ने गर्नुहुन्थ्यो। अरूको घरमा काम गर्ने गर्नुभयो, पहिला धेरै मेहनत गरेर काम गर्नुभयो। र त्यसपछि म बच्चै बेलाबाट चाहिँ एउटा के सोच आउँथ्यो भने मेरो परिवारमा चाहिँ आर्थिक अभाव छ र यो अभावबाट बाहिर निस्किन चाहिँ मैले केही न केही गर्नुपर्छ भन्ने मेरो सोच आउँथ्यो। तर समाजमा चाहिँ एउटा आर्थिक अभावकै कारणले गर्दा यति धेरै हेपिने, हेलाको दृष्टिकोणले हेर्ने गरिन्थ्यो। र समाजमा चाहिँ मसँगैका बच्चा बच्चीहरू, मेरो उमेरका साथीहरू हुन्थे जो उनीहरूले चाहिँ एकदमै धेरै हेप्न खोज्ने हैन, अनि अब खेल्दाखेरि पनि उनीहरूले मलाई खेल्न नदिने जस्ता खालका कामहरू गर्थे। तर म चाहिँ आफ्नो मनमा के भन्थेँ भने अहिले जस्तो अवस्था भए पनि पछि गएर राम्रो हुन्छ, त्यसको लागि चाहिँ म मेहनत गर्नेछु भनेर म त्यो बेलाबाटै सोच्थेँ। र घर परिवारमा चाहिँ एकदमै धेरै समस्या हुन्थ्यो, भाइ बहिनीहरू धेरै भएको कारणले गर्दा, अनि समाजमा धेरै नै हेपिएको दृष्टिकोण थियो। र त्यसपछि म सानै हुँदाखेरि अब बाल्यकालदेखिबाट नै केही न केही मेहनत गर्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने सोच लिएको थिएँ। त्यस्तै गरी पढ्दै जाँदा चाहिँ मैले आफूले चाहिँ पढाइमा अलिकति धेरै मेहनत गर्न कोसिस गरेँ र मेहनत गर्दा गर्दै म बच्चैदेखि अब आफ्नो क्लासमा सुरुवाती दिनहरूबाटै क्लासमा अब आफ्नो कक्षामा प्रथम, द्वितीय, तृतीय जस्तो पोजिसनहरू आउँथे, जसले गर्दा चाहिँ मलाई अझै प्रेरणा मिल्थ्यो पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर। र म सानो हुँदाखेरि बिरामी पनि भएको थिएँ। एकचोटि टाइफाइड मलेरिया भएर एकदमै धेरै गाह्रो अवस्था पनि भएको थियो र त्यो बेला चाहिँ उपचार गरेपछि म सन्चो पनि भएको थिएँ। र बिचमा चाहिँ मेरो सानो हुँदा हात भाँचिएको पनि थियो र त्यो हात भाँचिँदाखेरि म कक्षा 3 मा पढ्थेँ र त्यो बेला चाहिँ हाम्रो कलेजमा, स्कुलमा, हाम्रो जुन म पढ्ने स्कुल त्यो कलेजसम्मै थियो, +2 सम्म। अनि त्यहाँ चाहिँ अब कुनै बच्चा बिरामी भयो भने, उसलाई चोट लाग्यो भने उसले चाहिँ इक्जाम दिन मिल्दैन भन्ने कुरा थियो। र मैले चाहिँ त्यो बेला एकदमै राम्रोसँग पढेको थिएँ र मैले सरलाई भने, सर म इक्जाम दिन्छु भनेर। त्यसपछि सरले भन्नुभयो कि तिमी इक्जाम दिन सक्छौ भने चाहिँ तिमी देऊ भन्नुभयो। त्यसपछि मैले इक्जाम दिएँ अनि मैले क्लासमा सेकेन्ड पोजिसन आएको थिएँ र अनि मेरो एउटा हातमा प्लास्टर पनि गरेको थियो अनि एउटा हातमा चाहिँ मैले आफ्नो प्राइजहरू समातेको थिएँ। र त्यो बेला चाहिँ एउटा सानो क्यामेरामा फोटो खिचेर चाहिँ मलाई सरले हेर, पढ्ने मान्छेले चाहिँ जसरी पनि पढ्छ, उसलाई हात भाँचिएको उसको समस्या भएको हुँदा पनि उसले पढेर उसले क्लासमा सेकेन्ड पोजिसन आयो, यसै गरेर तिमीहरूले पढ्न चाह्यौ भने पढ्न सकिन्छ भनेर एउटा म्यासेज पनि दिनुभएको थियो। र त्यो चाहिँ मेरो एकदमै बच्चा बेलाको र मलाई अहिलेसम्म इन्सपायर गर्ने चाहिँ स्टोरीमा त्यो पर्छ। र त्यसै गरी जति घरमा आर्थिक अभावहरू समस्या भए पनि मैले चाहिँ पढ्दै गएँ। 10 कक्षासम्म चाहिँ म आफ्नै गाउँको विद्यालयमा पढेको थिएँ र त्यहाँ चाहिँ पढ्दै गर्दा मैले पढाइमा चाहिँ अलिकति राम्रो भएको कारणले गर्दा चाहिँ मलाई अलिकति साथीहरूले अलिकति माया गर्ने, स्कुलमा गुरुहरूले माया गर्ने गर्नुहुन्थ्यो। र मेरो जीवनमा चाहिँ मैले साथ सपोर्ट म अगाडि बढ्नको लागि पाएको भनेको कसैबाट पनि थिएन। मेरो परिवारले चाहिँ मेरो पढाइ राम्रो देखेर तिमी केही गर्न सक्छौ भन्ने अलिकति आँट हिम्मत थियो, तर पनि समाजले एउटा छोरी मान्छे भएको कारणले गर्दा केही पनि अगाडि बढ्न सकिँदैन, केही गर्न सकिँदैन भन्ने सोचमा, त्यो समाजको सोचमा गुज्रिरहेको थियो। त्यस कारणले गर्दा पनि मलाई अगाडि बढ्न एकदमै धेरै गाह्रो भइरहेको थियो। विशेष गरी परिवारमा अब धेरै भाइ बहिनी भएको कारणले गर्दा आर्थिक अभाव एकदमै धेरै थियो र आफन्तीहरूले, गाउँका मान्छेहरूले एकदमै धेरै टार्गेट बनाएर हेप्ने, नराम्रो व्यवहार गर्ने गर्थे। कतिपय अवस्थामा त यस्तो पनि भएको थियो कि गाउँ समाजका मान्छेहरूले अब यिनीहरूको केही पनि काम छैन, यिनीहरू अब अगाडि बढ्न सक्दैनन् भन्ने खालको नजरले मेरो परिवारलाई हेरिन्थ्यो के। अनि गाउँमा गाउँभरिको आइमाईहरू मिलेर मेरो आमाको कुरा काट्ने, किनभने मेरो आमा दिनभरि काम गर्नुहुन्थ्यो, दुःख गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो। अनि छोराछोरीहरूको एकदमै धेरै सरसफाइ गर्न, उनीहरूलाई एकदमै केयर गर्न समय हुँदैन थियो। त्यो भएको कारणले गर्दा पनि समाजका आइमाईहरू मिलेर चाहिँ मेरो आमाको कुरा काट्ने गर्नुहुन्थ्यो के। अनि त्यो कुराले पनि मलाई एकदमै धेरै नराम्रो लाग्छ सम्झिँदाखेरि। र त्यस्ता त्यस्ता घटनाहरूले चाहिँ मलाई एकदमै भित्रबाट केही गर्नुपर्छ भन्ने एकदमै आँट आउँथ्यो के। तर जतिसुकै अवस्था कठिन भए पनि मैले ती अरू व्यक्तिहरूले, समाजका मान्छेहरूले हामीलाई हेपेको जुन एउटा दृष्टिकोण, अझ भन्नुपर्दा पश्चिमेली समाजमा चाहिँ झन् छोरी मान्छेहरूलाई चाहिँ अगाडि बढ्न एकदमै गाह्रो हुन्छ। अब कतिपय अवस्थामा बुवा आमा पढे लेखेको हुनुहुन्छ भने पनि छोरालाई नै पढाउँ, छोरालाई नै अगाडि बढाउँ भन्ने खालको हुन्छ क्या। त्यो भएको कारणले पनि मलाई एकदमै धेरै गाह्रो भइरहेको थियो अगाडि बढ्नलाई। जुन एउटा अभावको कारणले गर्दा समाजमा हेला हुने र पश्चिमेली समाजमा विशेष गरी छोरी भएको कारणले हेला हुने पनि चलन थियो। त्यो कारणले पनि अलिकति बढी पीडा चाहिँ मैले भोगेको छु। र त्यस्तै गरी मैले समाजमा गाली गर्ने, हेप्न खोज्ने मान्छेहरू थुप्रै थिए। उनीहरूलाई चाहिँ मैले कहिल्यै पनि जवाफ दिन चाहेन। म जसलाई पनि के भन्छु भने मेरो एउटा जीवनको प्रेरणा के छ भने कसैलाई पनि उनीहरूको नराम्रो व्यवहारको जवाफ चाहिँ तपाईँले मुखले दिनु हुँदैन। उनीहरूसँग झगडा गरेर जवाफ दिन जरुरी छैन, आफ्नो सफलताले चाहिँ जवाफ दिनुपर्छ। यदि हामीले कसै व्यक्तिको नराम्रो व्यवहारको जवाफ चाहिँ आफ्नो सफलताले दियो भने त्योभन्दा बढी झापड उनीहरूलाई केही पनि हुँदैन। त्यस कारणले गर्दा मलाई अहिले पनि याद छ कति व्यक्तिहरू रुवाउने, कति नराम्रो गर्ने व्यक्तिहरू छन्, आफन्तीहरू, विशेष गरी आफन्ती साथीभाइहरू। अनि हामीसँग यदि हामीले सफलता हासिल गरेनौँ भने हाम्रो साथमा पनि कोही हुँदैन। त्यो कुरा चाहिँ मैले बच्चैदेखि भोगेको थिएँ, किनकि गाउँ समाजमा मसँगको अरू बच्चाहरूलाई माया गरिन्थ्यो, मलाई मेरो दिदीलाई बहिनीलाई माया गरिँदैन थियो। अनि मेरो अरू भाइ बहिनीहरू चाहिँ साना छन्, 3 जना भाइ बहिनी, अनि मभन्दा पछिको मेरो बहिनी चाहिँ अहिले जापान छिन्। अनि मलाई अगाडि बढ्नलाई सबैभन्दा बढी प्रेरणा मिलेको मेरो दिदी बहिनीहरूबाट, किनभने एउटा छोरी मान्छेको पीडा बुझ्न सक्ने छोरी मान्छे नै हुन्छ भनिन्छ नि त। त्यस्तै गरेर मैले चाहिँ पढाइमा राम्रो भइसकेपछि मैले मेरो दिदीलाई भन्थेँ कि म पढ्छु, अगाडि बढ्छु भनेर। अनि दिदीले चाहिँ मलाई जहिले पनि सपोर्ट गर्नुहुन्थ्यो, तिमी अगाडि बढ्न सक्छौ, तिमीमा क्षमता छ भने तिमीले गर्न सक्छौ भनेर मलाई जहिले पनि भन्नुहुन्थ्यो। त्यस कारणले गर्दा पनि अलिकति हिम्मत मिल्थ्यो मलाई अगाडि बढ्नको लागि।
र त्यसै गरी मैले पढेँ 10 कक्षासम्म आफ्नै गाउँको स्कुलबाट मैले पास गरेँ। त्यो बेला पनि यति धेरै अभावहरू, पीडा अभावहरू हामीले झेलेको थियो। मेरो परिवारले, बुवा त झन् इन्डिया हुनुहुन्थ्यो, वर्षमा कहिलेकाहीँ कति चाडपर्वहरू बुवाको हातबाट टिका नलगाएर जान्थ्यो क्या, र हामी एकदमै धेरै रुन्थ्यौँ त्यो बेला। अनि बुवा अब इन्डिया काम गर्नुहुन्छ, यति धेरै दुःख गरिराख्नुभएको छ पढाइको, आफ्नो छोराछोरीहरूको पढाइको लागि, उनीहरूको भविष्यको लागि भनेर मलाई यति धेरै पीडा हुन्थ्यो। र मेरो बुवा चाहिँ धेरै समयमा कति परेसान देखिनुहुन्थ्यो क्या घर आएको बेला पनि। अब छोरीहरू मात्रै ठुल्ठुला छन्, छोराहरू साना छन्, छोरीहरू भएपछि केही पनि गर्न सक्दैनन् भनेर समाजको मान्छेहरूले मेरो बुवालाई प्रत्येक समय औँला ठडाइरहेको म देख्थेँ। तर म उनीहरूलाई जवाफ दिन चाहँदैन थिएँ। कुनै दिन मेरो सफलताले तपाईँहरूलाई जवाफ दिनेछु भन्ने म सोच्थेँ मनमा, र त्यही सोच लिएर नै मैले आफ्नो सङ्घर्षको यात्रा सुरु गरेँ। मैले कलेज पढ्ने निर्णय गरेँ। अब 10 कक्षा पास गरिसकेपछि अब मैले राम्रो सब्जेक्ट पढ्नुपर्छ भनेर चाहिँ मैले यो हेल्थ लाइनतिर आउने कोसिस गरेँ। र त्यो बेला चाहिँ एउटा स्कलरसिपको इक्जाम हुन्थ्यो। स्कलरसिपमा फर्म भरेपछि नाम निस्क्यो भने चाहिँ फ्रीमा पढ्न पाइन्छ भन्ने मैले सुनेको थिएँ। त्यो भएर चाहिँ मैले एसई दिए लगत्तै मैले ब्रिज कोर्सको क्लासहरू लगेर किताब ल्याएर एकदमै धेरै पढ्ने, घरमा मेहनत गर्ने गरेको थिएँ। तर कोरोना आएको भएर त्यो बेला चाहिँ इक्जाम लिएन। इक्जाम नलिसकेपछि त्यो जिपिएको आधारमा सिलेक्सन भयो। अनि मैले अथाह मेहनत गरेको थिएँ र म सिलेक्ट भएन। त्यसपछि म एकदमै धेरै रोएको थिएँ। अनि त्यसपछि मेरो दिदीले चाहिँ तिमी पढ्न चाहन्छौ भने म तिमीलाई पढाउँछु, जुनसुकै अवस्था भए पनि म तिमीलाई पढाउँछु भनेर दिदीले चाहिँ भन्नुभएको थियो। र अनि बुवा मम्मीसँग सल्लाह गऱ्यौँ। त्यही गाउँको एकजना सर हुनुहुन्थ्यो, उहाँले चाहिँ नेपालगञ्जमा पढाइ हुने सब्जेक्टहरू ल्याब रेडियोग्राफी पढ्ने कलेज छ, त्यहाँ चाहिँ तिमी पढ भन्नुभएको थियो। अनि त्यसपछि कलेजको फी नै 3,80,000सम्म, त्यो सबै टोटल जोड्दाखेरि 3 वर्षको फी नै 4 लाख थियो, जुन चाहिँ मेरो परिवारलाई चाहिँ एकदमै गाह्रो थियो। किनभने हामी सामान्य सब्जेक्ट पढाउन पनि गाह्रो हुने मेरो परिवारमा यो सब्जेक्ट पढाउनलाई चाहिँ एकदमै धेरै गाह्रो थियो के। त्यसपछि मेरो दिदीको मेहनतले, मेरो म पढ्छु भन्ने आँटले गर्दा बुवा मम्मीले मलाई पढाउनलाई तयार हुनुभयो र नेपालगञ्ज हामी एडमिसन गर्न आयौँ। त्यो बेला चाहिँ एडमिसन गरेको 50,000 रुपियाँ मेरो बुवाले दिनुभएको थियो। अनि 50,000 रुपियाँ दिइसकेपछि एडमिसन भयो। अनि रुममा आयो, रुम खोजेर बुवाले चाहिँ मलाई नेपालगञ्जबाट छोडेर रुममा राखेर जाँदाखेरि चाहिँ के भन्नुभएको थियो भने, तिमी चाहिँ राम्रोसँग पढ, यदि तिमीले फेल भयो भने चाहिँ पछि पढाउनलाई पैसा हुँदैन, तिमीले चाहिँ आफ्नो क्षमतालाई एकदमै धेरै बढाएर एकदम मेहनत गरेर पढ, तिमी पास हुनुपर्छ भन्नुभएको थियो। त्यो कुरा मलाई यति धेरै अहिलेसम्म पनि सम्झिन्छु म। र सुरु सुरुमा म सोच्थेँ इङ्ग्लिस हुन्थ्यो, म्याथ हुन्थ्यो, त्यो रेडियोग्राफीमा जुन सब्जेक्टमा मैले पढ्ने चुज गरेको थिएँ, मलाई म्याथ भनेपछि एकदम धेरै डर लाग्थ्यो, किनकि म अब अरू सब्जेक्टमा राम्रो भए पनि म्याथमा एभरेज मात्रै थिएँ। त्यो भएर पढ्न सक्दैन कि जस्तो पनि लाग्थ्यो सुरुवाती दिनहरूमा। पछि मैले एक दिन त पहिलो दिन म कलेज पनि गएन, मैले सोच्नमा टाइम बिताएँ, किनभने मैले पढ्न सकेन भने पछि यो पैसा खर्च हुन्छ, सबै पैसा वेस्ट हुन्छ भन्ने सोचेँ। मैले एक मनले के सोचिरहेको थिएँ भने त्यो पैसा चाहिँ रिटर्न ल्याउनुपर्छ भन्ने सोचिरहेको थिएँ। पछि होइन पढ्नुपर्छ भनेर सायद मलाई भगवान्ले त्यो हिम्मत पनि दिनुभयो होला र म पढ्नलाई तयार भएँ। त्यसपछि एकदमै मेहनत गरेँ, अथाह मेहनत गरेँ, आफूले मेहनत गरे जस्तो पढाइ पनि भयो। र त्यो बेला चाहिँ रुममा एकजना मेरो साथी पनि बस्थिन्, केटी साथी, र उनले चाहिँ पछि अब तिमी अर्को रुममा जाऊ भनिसकेपछि चाहिँ म अर्को रुममा गएको थिएँ कि जो साथीसँग म बस्थेँ उनले चाहिँ अब मसँग नबस तिमी, म आफ्नो भाइ बहिनीहरू ल्याएर बस्छु भनिसकेपछि म अर्को रुममा गएको थिएँ। र त्यति बेलासम्म चाहिँ म एकदमै धेरै एक्लोपनसँग डराउने मान्छे थिएँ। अनि मैले सोचिरहेको थिएँ कि म एक्लोपनसँग कसरी ट्याकल गर्न सक्छु भन्ने सोचिरहेको थिएँ। अनि मेरो साथीले चाहिँ मलाई तिमी जाऊ भनिसकेपछि मलाई त्यो बेला नेपालगञ्जको ठाउँमा यस्तो धेरै गर्मी हुन्थ्यो र मैले एउटा के जवाफ भनेको थिएँ भने आफैसँग कसैले अब त्यो कुरालाई चाहिँ नेगेटिभ रूपमा लिनु हुँदैन, किनभने समाजमा सफलता पाउने व्यक्तिको लागि जो सफल भइरहेछ उनीहरूको खुट्टा तान्ने मान्छेहरू पनि थुप्रै हुन्छन् के। कति मान्छेहरूले नेगेटिभ कमेन्ट गर्ने, नेगेटिभ कुरा गर्ने हुन्छन्। त्यो कुरालाई चाहिँ साइडमा राखेर मैले आफैमा एउटा चाहिँ के भनेको थिएँ भने म चाहिँ अगाडि बढेर देखाउँछु, मैले कसैलाई नराम्रो व्यवहार गर्दैन, मलाई चाहे जसले जस्तो व्यवहार गरे पनि म अगाडि बढेर देखाउँछु, सफल भएर देखाउँछु भनेको थिएँ क्या। मेरो एउटा प्रमिस थियो।
त्यो साथीसँग जसले चाहिँ तिमी अर्को रुममा जाऊ भनेको थियो, उसलाई पनि मैले नराम्रो केही पनि भन्न चाहेको छैन। उसलाई सफलताको धेरै धेरै शुभकामना, किनभने मेरो एउटा सङ्घर्षको यात्राको पार्ट भएर मात्रै मैले त्यो इन्क्लुड गरेको, कसैलाई मैले केही त्यो भन्न चाहने पनि होइन। र मेरो जीवनमा एकजना मान्छे मात्रै होइन, हरेक व्यक्तिले मैले समाजदेखि लिएर आफन्तीदेखि लिएर कति धेरै मान्छेहरूले मलाई यति धेरै पीडा दिनुभएको थियो, त्यो अवस्थामा धेरै हेप्नुभएको थियो, विशेष गरी मेरो परिवारलाई नै आर्थिक अभावको कारणले गर्दा। र मैले सबैलाई के भन्छु भने म चाहिँ मेरो सफलताले जवाफ दिनेछु, म कसैलाई नराम्रो व्यवहार गरेर जवाफ दिने छैन, झगडा गरेर जवाफ दिने छैन, आफ्नो सफलताले जवाफ दिनेछु भनेर मैले चाहिँ जवाफ दिएको। त्यो मैले मनमा राखेर आफू प्रगति गर्दै जान्थेँ। र एकदमै गाह्रो सब्जेक्ट पढ्न, त्यो पनि मैले एकदम धेरै मेहनत गरेर एकदमै धेरै अगाडि बढ्ने कोसिस गरेर मैले पछि कलेज टप गरेको थिएँ र कलेजमा डिसिप्लिन स्टुडेन्ट अफ the इयरको award पनि मैले पाएको थिएँ, अनुशासित विद्यार्थी भनेर मैले अवार्ड जितेको थिएँ। र त्यो बेला म एकदमै धेरै खुसी भएको थिएँ, किनभने त्यो सपनाभन्दा बाहिरको कुरा जस्तो लाग्थ्यो क्या। मेरो सामान्य परिवारमा मलाई त्यसरी पढाउने हिम्मत गर्नु मेरो बुवा आमाको आफैमा त्यो धेरै ठुलो हिम्मत थियो र विशेष गरी मैले पढ्छु भनेर सोच्नु पनि धेरै ठुलो हिम्मतको कुरा थियो। र मैले पढेँ। त्यो बेला एकजना अर्को मेरो केटी साथी पनि थियो जुन मेरै क्लासमा पढ्ने, उसले चाहिँ मलाई अलिकति सपोर्ट गर्थ्यो। धेरैले नराम्रो गरे पनि एक दुईजना सपोर्ट गर्ने कहिलेकाहीँ साथीहरू पनि भेटिन्छन् र ऊ साथीको पनि मैले यसो सम्झन चाहेँ, उसले चाहिँ मलाई सपोर्ट गर्थिन् एकजना मेरो साथी। त्यसपछि मैले चाहिँ अर्को रुममा बसेँ। त्यसपछि मैले एउटा कुरा के ठाने भने जसले पनि तपाईँलाई दुःखको बेला को व्यक्तिले कहाँनिर साथ छोड्छ भन्ने थाहा हुँदैन, तर आफूले चाहिँ अगाडि बढ्छु भनेर हिम्मत गर्यो भने चाहिँ कसैले रोक्न सक्दैन भन्ने कुरा मैले थाहा पाएको थिएँ। त्यसपछि मैले सङ्घर्ष गर्न थालेँ। म एक्लै रुममा बस्थेँ, यति धेरै मेहनत गर्थेँ म। मैले कलेज टप गरेर फी डिस्काउन्ट भएको थियो सेकेन्ड इयरसम्म, 4 लाख रुपियाँ जति टोटल फी हुन्थ्यो, त्यसमा मैले 2,16,000 जति फी डिस्काउन्ट गरेको थिएँ। तर पनि अब कलेजको फी डिस्काउन्ट गरे पनि रुममा बस्न खानालाई धेरै गाह्रो हुन्थ्यो क्या। अनि मैले सानो रुम लगेको थिएँ, एउटा रुम, त्यहाँमा चाहिँ म बस्थेँ। पढ्नको लागि जुन रुमको भाडा तिर्नको लागि एकदमै धेरै अभाव हुन्थ्यो घरबाट। म फेरि त्यस्तो कर गर्ने मान्छेमा पनि थिएन, मलाई यो चाहियो त्यो चाहियो भनेर जे जस्तो भए पनि गुनासो नगरिकन म चाहिँ अगाडि बढ्छु भन्ने थियो। र मैले चाहिँ एकदमै धेरै आर्थिक अभाव झेलेँ त्यो बेला र मैले चाहिँ हिम्मत हारिनँ कहिले पनि, आफू पढ्न सक्दिनँ भनेर। कति कति बेला त कस्तो अवस्था पनि आएको थियो भने रुममा आफूसँग खानको लागि रासन पनि हुँदैन थियो, गोजीमा पैसा पनि हुँदैन थियो, एक्लै हिँडेर जानु पर्थ्यो। नेपालगञ्जको बजार बजारमा गल्ली गल्लीमा म एक्लै हिँडिरहन्थेँ, गर्मीमा मेरो साथमा पनि कोही हुँदैन थियो। र एकचोटि मैले बिचमा पढाइ छोड्नुपर्छ भनेर काम पनि खोज्न गएको थिएँ। नेपालगञ्जको गल्ली गल्लीमा कामहरू खोज्दा पनि काहीँ पनि भेटिएन। त्यसपछि एकजना आन्टीले, पसलको आन्टीले, कपडा पसलमा चाहिँ मैले सोधेँ काम छ कि छैन भनेर। उहाँले चाहिँ सोध्नुभयो तिम्रो घर कहाँ हो, के गर्दैछौ भनेर। मैले यस्तो यस्तो पढिरहेको छु आन्टी भनेर भनिसकेपछि उहाँले तिमी राम्रोसँग पढ, पढेर अगाडि बढ्यो भने त भोलि राम्रो भइहाल्छ नि, अहिले यति बेला अप्ठ्यारो अवस्था हो, तिमी हिम्मत नहारेर पढ, काम चाहिँ गर्नु पर्दैन भन्नुभयो। त्यसपछि मैले सोचेँ कि म चाहिँ पढ्नुपर्छ भनेर। अनि मैले घरमा आमालाई फोन गरेर पनि भनेको थिएँ, मलाई 5000 रुपियाँ महिनाको दिनुहोस्, म घर मेरो रुमको खर्च सबै भइहाल्छ, म चाहिँ पढ्छु, म पढाइ छोड्न सक्दिनँ भनेको थिएँ। मेरो रुम चाहिँ सानो रुम थियो, 2000को रुम थियो। त्यो चाहिँ घरबेटीलाई मैले दाइ भाउजू भन्थेँ, उहाँहरूले चाहिँ मलाई अलिकति पढ्ने विद्यार्थी मेहनती छ भनेर 500 रुपियाँ डिस्काउन्ट गरिदिनु भएको थियो क्या। त्यसपछि मैले 1500को रुम थियो, अनि यताउति रुपैडिया गएर आलु ल्याउने, आलु सस्तो हुन्थ्यो त्यो भएर आलु ल्याएर आउने, अनि आलुको झोलसँग भात खाने, त्यसरी मेरो जिन्दगी त्यो टाइमहरू कटिरहेको थियो विद्यार्थी जीवनको कलेजको नेपालगञ्जमा। त्यसपछि तर मैले जस्तो अवस्था भए पनि मैले कसैलाई दोष नदिकन आफूले चाहिँ हिम्मत नहारिकन मेहनत गर्दै थिएँ। त्यसपछि मैले मेहनत गर्दै गएँ, मेहनत गर्दै गएँ, राम्रो भयो, एकदमै धेरै राम्रो भयो। सम्झिँदा पनि कता कता डर लाग्छ कि ती दिनहरू जुन मैले विद्यार्थी जीवनमा एक्लै एउटा कोठामा बसेर मेहनत गरेको थिएँ, साथमा भएको मान्छेहरूले साथ छोडिरहेको थिए, आफन्तीहरूले साथ छोडिरहेको थिए, पैसाको अभाव थियो, हरेक कुराबाट मलाई एकदमै धेरै पीडा मात्रै भइरहेको थियो क्या त्यो बेला। र मेरो फेरि उमेर पनि त्यस्तै थियो, म 17-18 वर्षको उमेरको मान्छे थिएँ। त्यो उमेर भनेको त अब छोरी मान्छेलाई छोरा मान्छेलाई घुम्ने रमाउने खाने उमेर थियो र त्यो उमेरमा चाहिँ मैले सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा सिकेँ, बुझेँ पनि। र अहिले पनि मलाई त्यो आफूले सङ्घर्ष गरेको ठाउँ, त्यो ठाउँको नाम लिँदाखेरि पनि मलाई एकदमै धेरै मेरो आँखाबाट आँसु झर्छ क्या, किनकि मैले सङ्घर्ष गरेको कुराहरू, मेरो सबै सङ्घर्षका दिनहरू झल्किन्छन् मेरो अनुहार, मेरो आँखामा। त्यसपछि म एकदमै धेरै इमोसनल पनि हुन्छु।
अनि त्यसपछि मैले एक्लोपनसँग एकदमै धेरै गुज्रिएँ। मलाई चाहिँ एक्लोपनसँग एकदम धेरै डर लाग्थ्यो। म जति मेहनत पनि गर्न सक्छु तर म एक्लै चाहिँ अगाडि बढ्न सक्दिनँ जस्तो लाग्थ्यो। तर वास्तविक जीवनमा जसले चाहिँ एक्लोपनसँग गुज्रिएको छ, जसले एक्लोपनसँग सामना गरेको छ, एक्लै रमाउन सिकेको छ, त्यो व्यक्ति चाहिँ भित्रैबाट बलियो हुन्छ क्या। त्यसरी मैले आफूले आफूलाई बलियो बनाएँ र मेहनत गर्दै गएँ। त्यसपछि मेरो कलेज पनि सकियो। कलेज सकिसकेपछि मैले अब लाइसेन्सको इक्जाम दिनुपर्छ भनेर काठमाडौ आएको थिएँ। अनि काठमाडौसम्म आउँदासम्म पनि एकदमै धेरै पैसाको अभाव हुन्थ्यो। मलाई थाहा थियो कि काठमाडौँमा एकदम धेरै अझ खर्चिलो सहर हो, नेपालगञ्जभन्दा धेरै खर्चिलो सहर हो काठमाडौ भन्ने थाहा थियो। त्यसपछि मैले बुवा मम्मीसँग, मेरो मम्मीसँग, दिदीसँग विशेष गरी सल्लाह गरेँ काठमाडौ जानुपर्छ भनेर। अनि मेरो एउटा के सोच आउँथ्यो भने काठमाडौ गयो भने कति धेरै मान्छेहरूलाई मैले सफल भएको देखेको छु क्या, किनकि एउटा सहर हो जहाँ चाहिँ सपनाको सहर भनेर पनि हामीले सुन्ने गरेको पाइन्छ नि त काठमाडौ भनेर। त्यो कारणले गर्दा अनि म चाहिँ आफ्नो सपनाको सहरमा चाहिँ जान्छु र चाहिँ मैले आफ्नो एकदमै भविष्य राम्रो बनाउँछु भन्ने सोच थिएँ क्या। अनि मैले आउँदाखेरि मैले आफ्नो मनमा नै के भनेको थिएँ भने मेरो फ्यामिलीसँग एउटा मैले आफूले कमिटमेन्ट के गरेको थिएँ भने म काठमाडौ गएँ भने पैसा कमाउने भएपछि मात्रै आउँछु, नत्र त म आउँदिनँ, म काठमाडौ जान्छु, सफल भएपछि आउँछु भनेको थिएँ क्या। त्यसपछि म कलेज पढ्न के अरे यहाँ लाइसेन्सको इक्जाम दिन आएँ। त्यो आउँदाखेरि पनि पैसाको एकदम धेरै अभाव थियो। थोरै थोरै पैसा ल्याएर आएको थिएँ मैले, जति आफूलाई चाहिन्छ ठिकै खर्च। र मैले काठमाडौ आइसकेपछि लाइसेन्सको इक्जाम दिएँ। इक्जाम दिइसकेपछि नाम पनि निस्क्यो मेरो र म खुसी पनि भएको थिएँ। अनि लाइसेन्सको नाम निस्किएपछि म अब जबको लागि ट्राई गर्नु पर्यो भन्ने सोचेर अनि मैले जबको लागि ट्राई गरेँ। त्यति बेलासम्म घरबाट पैसा आउँथ्यो र पैसा आउँदाखेरि पनि धेरै गाह्रो हुन्थ्यो घरबाट पैसा पठाइदिन, किनकि भाइ बहिनीहरू धेरै भएको कारणले धेरै अभाव थियो। त्यो कुराहरू मैले भनिराख्नु पनि पर्दैन, कति समस्याहरू थियो, एकदमै धेरै गाह्रो अवस्था थियो, किनभने मभन्दा पछाडि अरू भाइ बहिनीहरू पनि थिए, 4 जना भाइ बहिनी। र काठमाडौ आइसकेपछि त्यो मैले अब इक्जाम दिइसकेपछि म पास भएँ र अब जबको लागि अप्लाई गर्नुपर्छ भन्ने सोचेर जबको लागि अप्लाई गरेँ। अनि यहाँ काठमाडौँको शहीद मेमोरियल हस्पिटलमा मैले अनि जबको लागि अप्लाई गरिसकेपछि मेरो नाम निस्कियो। नाम निस्किसकेपछि मैले जागिर गर्न थालेँ। जागिर गर्न थालेपछि अलिकति दिनहरू सहज भए र त्यसपछि मैले कति कुराहरू बुझेँ र स्वास्थ्य क्षेत्रमा काम गर्दाखेरि पनि कति धेरै कुराहरू जिम्मेवारीले मलाई एकदमै धेरै हरेक कुराहरू बुझायो। र पहिलादेखि अलिकति म कस्तो मान्छे भने अलिकति डराउने खालको मान्छे थिएँ, एक्लै सङ्घर्ष गर्न सक्दिनँ भन्ने खालको मान्छे थिएँ। र स्वास्थ्यकर्मी भइसकेपछि मैले काम गर्दै गएँ। काम गर्दै गर्दा एकदमै धेरै अप्ठ्यारा अप्ठ्यारा केसेसहरू ह्यान्डल गर्नु पर्थ्यो। नाइट ड्युटीमा रातभरि सुत्न पाउँदैन थियो। एकदमै धेरै सङ्घर्ष पनि अहिलेसम्म स्टिल त्यो सङ्घर्ष भइराखेको छ। र एकदमै धेरै अभाव काठमाडौँमा पनि रुममा सुरु सुरुमा त धेरै अभाव थियो खर्चहरू मेन्टेन गर्न। र मैले चाहिँ कहिले पनि यो सोचेन कि मलाई अभाव भएपछि म पछाडि हटिहाल्नुपर्छ, केही पनि गर्न सक्दिनँ भन्ने चाहिँ कहिल्यै सोच आउँदैन थियो। अहिलेसम्म पनि मलाई सबैलाई म के भन्न चाहन्छु भने जति पनि युवा पुस्ताहरू हुनुहुन्छ, जति मान्छेहरू हुनुहुन्छ, उहाँहरूले सोच्नुहुन्छ कि मेरो त अवस्था अप्ठ्यारो छ, गाह्रो छ, अभाव छ, तपाईँले कहिले पनि नरोकिनुहोस् कि तपाईँको कस्तो अवस्था छ भनेर केही पनि अर्थ राख्दैन। तपाईँको आत्मविश्वास, तपाईँको क्षमता, तपाईँको दृढ सङ्कल्प कति छ त्यस कुराले चाहिँ तपाईँलाई अगाडि बढाउने हो। त्यो चाहिँ म भन्न चाहन्छु। त्यसपछि अनि अब मैले काठमाडौ पनि अब सङ्घर्ष गर्न थालेँ। अब हस्पिटलमा म जब गर्ने भइसकेपछि म एक्लै बस्न थालेँ। म सबै कुरामा अहिले जस्तो सुकै दुःख पनि म सहन सक्छु, हिम्मत हार्न सक्दिनँ भन्ने लाग्छ क्या मलाई। र मैले यो विषयमा चाहिँ यो सबै समयसम्म मैले 3-4 वर्षभन्दा धेरै हुन थाल्यो होला अब म एक्लै बस्न थालेको, किनकि मलाई कोही व्यक्तिले समाजमै पनि नराम्रो गरेको बेला मलाई थाहा हुन्थ्यो कि अलिकति मलाई के कुरा फिल हुन्थ्यो भने मैले चाहिँ एक्लै सङ्घर्ष गर्नुपर्छ, मेरो साथमा चाहिँ कोही हुने छैन भन्ने सोच्थेँ। र मैले चाहिँ हजारौँ मान्छेहरूको भिडमा पनि मैले आफूले आफूलाई एक्लै पाउँथेँ कि, किनकि मेरो लागि मैले बाहेक कसैले पनि मैले चाहे जस्तो मेहनत गर्न सक्दैन। परिवारले साथ दिए पनि मैले चाहिँ सबैभन्दा बढी आफूले आफूलाई साथ दिनुपर्छ भन्ने सोचेर चाहिँ मेहनत गरेको थिएँ। र मेरो सङ्घर्षका दिनहरूमा जसले जस्तो व्यवहार गरे पनि तपाईँहरू सबैलाई म thank you भन्न चाहन्छु, किनकि सबैलाई, कसैलाई पनि मैले नराम्रो भन्न चाहन्न, नराम्रो शब्द बोलेर चाहिँ कसैलाई पनि मैले व्यक्तिगत रूपमा नराम्रो भन्न चाहन्न, तर मलाई नराम्रो गर्ने जति व्यक्तिहरू हुनुहुन्छ तपाईँहरूलाई सबैलाई चाहिँ म आफ्नो सफलताले जवाफ दिन्छु भन्न चाहन्छु। र प्रत्येक व्यक्तिले चाहिँ आफ्नो सपनाको लागि, आफ्नो लक्ष्यको लागि चाहिँ लडाइँ लड्नुहोस्, आफै लड्नुहोस्, कसैको आश नराख्नुहोस्। र मैले एउटा जीवनमा मलाई सबैभन्दा प्रेरणा दिने एउटा डाइलग पनि छ, एउटा के डाइलग भने accept everything but expect nothing भनेर। जे जस्तो हुन्छ जीवनमा सबै चिजलाई हामीले सहनुपर्छ, तर कसैबाट आश राख्नु हुँदैन। जिन्दगीमा सबैभन्दा बढी हामी गल्ती गर्ने भनेको अरूबाट आश राख्छौँ क्या। धेरै अरूबाट आश राख्यो भने आफूले आफूलाई पछाडि धकेलेको हुन्छौँ। त्यो भएर चाहिँ कसैबाट आश नराख्नु र आफ्नो कामको लागि निरन्तर लागि पर्नु नै एक दिन सफलताको आधार हुनेछ र सफलतासम्म त्यो डोर्याएर लिनेछ। अरूबाट आश राख्यो भने हामी पछाडि पर्छौँ नै। हामीले यो कुराहरू धेरै पछि सोध्छौँ। मैले पनि धेरै पछि मात्रै यो कुरा थाहा पाएँ कि मेरो लागि मैले चाहिँ कसैबाट आश नराखिकन आफै अगाडि बढ्नुपर्छ, आफै मेहनत गर्नुपर्छ, त्यसपछि मात्रै म सफल हुन्छु भन्ने कुरा बुझिसकेपछि मलाई कसैबाट आश पनि लाग्दैन, कसैले मेरो लागि केही सोचिदियोस्, केही गरिदियोस् भन्ने पनि मलाई लाग्दैन, किनकि मेरो लागि म जति गर्न सक्छु त्यति अरू कसैले गर्न सक्दैन। र संसारमा माया, साथ, सपोर्ट भनेको आफूले आफूलाई गर्नुपर्छ। सेल्फ लभवाला मान्छे हुनुपर्छ, आफैले आफैसँग माया गर्नुपर्छ, आफैले आफैसँग रमाउन सक्नुपर्छ, एक्लोपनमा रमाउन सिक्नुपर्छ। मैले 4 वर्षसम्म मेरो कुराहरू कसैलाई सुनिदिने पनि मान्छे भएन। बिचमा 1-2 महिना साथीसँग, 3-4 महिना दिदीसँग बसेँ, बाँकी समय आफू एक्लै भएँ। र मैले पहिले पनि सोचिसकेको थिएँ एक्लै सङ्घर्ष गर्नुपर्छ, कसैलाई दोष दिएर केही हुनेवाला छैन भनेर। र त्यो 4 वर्षको पिरियडमा मेरो कुराहरू सुनिदिने मान्छे नभएर मैले रोएर भित्ताहरूसँग कुरा गर्थेँ कि आफ्नो रुमको भित्ताहरूसँग। मलाई अहिले पनि त्यस्तो लाग्छ कि भित्ताहरूले मेरो कुराहरू सुनिदिन्छ जस्तो लाग्छ, किनकि अब आफ्नो व्यथाहरू, पीडाहरू सुनाउन नपाएर मेरो त्यो एउटा एक्लै जुन कोठामा बस्थेँ त्यो कोठाको भित्ताहरूलाई थाहा होला मेरो सङ्घर्ष भन्ने जस्तो मलाई लाग्छ क्या। त्यो भएर म कसैलाई दोष दिन, कसैलाई नराम्रो भन्न चाहिँ चाहदिनँ, किनभने आफ्नो लागि आफैले सङ्घर्ष गर्यो भने सफल हुन्छ। र मलाई यहाँसम्म पुर्याउनको लागि मलाई प्रत्यक्ष रूपमा साथ दिने चाहिँ मेरो परिवार हुनुहुन्छ, मेरो बुवा आमा, दिदी बहिनी सबैलाई म सम्झिन चाहन्छु। म चाहिँ अगाडि बढ्नमा मेरो मात्रै मेहनत नभएर मेरो परिवारको पनि साथ सपोर्ट मेहनत हो। विशेष गरी मेरो दिदीले मलाई धेरै साथ दिनुभयो, मलाई अगाडि बढाउनमा धेरै धेरै हात छ मेरो दिदीको र thank you so much पनि भन्छु म मेरो दिदीलाई र मेरो बुवा मम्मीलाई, मेरो बहिनीलाई। मेरो बहिनीले पनि मलाई एकदमै धेरै माया गर्ने, धेरै साथ सपोर्ट दिने र एउटा साथी जस्तो व्यवहार गर्ने मेरो बहिनीहरू छन्। दिदी बहिनी सबै भएको कारणले गर्दा अलिकति खुसी मलाई महसुस हुन्छ र मलाई त्यस्तो साथीको जरुरत पनि पर्दैन कि अरू साथी बनाउनुपर्छ भनेर। दिदी बहिनी भएको कारणले गर्दा साथीको चाहिँ कमी भएन मलाई। बाहिरको साथीहरूले मलाई राम्रो मानुन् नमानुन्, तर मेरो दिदी बहिनीहरू मेरो सफलताको लागि सधैँ साथ दिने, सधैँ मेरो लागि प्रार्थना गर्ने हुनुहुन्छ। त्यो भएर चाहिँ म सधैँ अगाडि बढेको छु। र मेरो बहिनी, जापानमा भएको बहिनीलाई पनि मैले धेरै धेरै माया सम्झना भन्न चाहन्छु, धेरै धेरै सम्झेको छु। विदेशमा अहिले उनले आफ्नो भविष्य बनाइराखेकी छिन् नेपालको अवस्थाको कारणले गर्दा उनलाई पनि धेरै धेरै मैले सम्झेको छु। मेरो भाइ बहिनीहरू सानो सानो छन्, उनीहरूलाई धेरै सम्झेको छ र बुवा आमालाई पनि म धेरै धेरै सम्झेको छु। मेरो बुवा आमाको आशीर्वादले गर्दा आज म यो ठाउँमा छु। बुवा आमाले मलाई धेरै साथ सपोर्ट दिनुभएको छ। र त्यही नै हो, जीवनमा कसैबाट आश नराखिकन आफ्नो स्वतन्त्रताको लागि, आफ्नो लक्ष्यमा अगाडि बढ्नको लागि चाहिँ आफू लागि पर्नुहोस्। कसैलाई केही गुनासो गर्न जरुरी छैन, कुनै पनि परिस्थितिसँग चाहिँ गुनासो नगर्नुहोस्। कुनै पनि कुरामा गुनासो गर्ने व्यक्ति चाहिँ जीवनमा कहिले पनि अगाडि बढ्दैन। जस्तो अवस्था भए पनि कसैसँग कुनै पनि कुरामा गुनासो गर्नु हुँदैन। र यदि गुनासो नगरेर जस्तो सुकै अवस्थामा पनि अगाडि बढ्छु भनेर हिम्मत राख्नुभयो, हिम्मत हार्नु भएन भने चाहिँ सब एक न एक दिन सफल हुनुहुनेछ। तपाईँले सोचेको जस्तो कुरा चाहिँ पुरा हुनेछ। त्यस कारणले गर्दा कहिले पनि हिम्मत नहार्नुहोस्, आफ्नो परिस्थितिलाई दोष नदिनुहोस्, कसै व्यक्तिलाई दोष नदिनुहोस्। म चाहिँ यही नै भन्न चाहन्छु। हस्, धन्यवाद।